नमस्ते स्टुडेन्ट्सहरू, आज हामी स्फियर टपिक्समा, गोला टपिक्समा हामी छौँ। स्फियर यानि गोला भनेपछि हामी के बुझ्नुपर्छ? सतहको हरेक बिन्दुहरू, मतलब तलको हरेक बिन्दुहरू केन्द्र बिन्दुबाट समान दूरीमा, इक्वल डिस्टेन्समा छ भने त्यसलाई हामी स्फियर यानि गोला भन्ने गर्छौँ। जस्तै यसलाई हामी आसान तरिकामा हामी यस्तो पनि बुझ्न सक्छौँ। जस्तै यो केन्द्र बिन्दु भयो, मानौँ हाम्रो यो 5 सिएमको छ, यो 5 सिएमको छ, यो 5 सिएमको छ, 5 सिएमको छ। यसलाई हामी जोड्छौँ, जुन फिगर बन्छ त्यसलाई नै हामी के भन्ने गर्छौँ? स्फियर, गोला हामी भन्ने गर्छौँ। र यहाँ हामी स्फियरमा अलि सर्ट फर्म पनि म यहाँ जनाइसकेको छु। जस्तै हामी भी लेख्दा भी को हामी अर्थ के बुझ्नुपर्ने हुन्छन्, भल्युम बुझ्नुपर्ने हुन्छन्, जसलाई हामी नेपालीमा आयतन भन्छौँ। टिएसए छ, टिएसए को अर्थ हुन्छ टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल भनेपछि त्यसको पुरै भागको क्षेत्रफल हो। सिएसए कर्भ सर्फेस एरिया, सतहको क्षेत्रफल, जति भाग हामी हेर्न सक्छौँ त्यो भागको क्षेत्रफललाई सिएसए हामी भन्ने गर्छौँ। र ए भनेपछि एरिया अफ बेस, तलतिरको भुइँतिरको आधारको हामी क्षेत्रफल भनेका हुन्छौँ भने सी भनेपछि सर्कमफ्रेन्स हो, यसलाई हामी परिधि भन्छौँ। जस्तै परिधि भनेपछि यो यसको लम्बाइ, यो बाहिरी भागको लम्बाइ भनेर हामी बुझ्ने गर्छौँ। र अब म यसको फर्मुलाहरू लेख्ने गर्छु। जस्तै फर्मुलामा हामी ए भनेपछि area of base, area of base भनेपछि हामी के बुझिदिनुपर्छ? पाई आर स्क्वायर। दुई नम्बरमा सर्कमफ्रेन्स, जसलाई हामी परिधि भन्छौँ, यो परिधिको लम्बाइ 2 पाई आर. तीन नम्बरमा के छ यसको सिएसए। यहाँ ध्यान दिनुपर्ने कुरा के छ, यो फिगरको सिएसए र टिएसए सेम एउटै हुन्छ, किनकि यो फिगरलाई हामी चारैतिरबाट, जस्तै एउटा फुटबललाई हामी चारैतिर, फुटबललाई बिचमा राखेर हामी चारैतिरबाट हेऱ्यो भने एकै जस्तो देखाइदिन्छ। त्यो कारणले यसको सिएसए र टिएसए के हुन्छ, सिएसए अनि टिएसए यसको इक्वल हुन्छन् 4 पाई आर स्क्वायर। यसको सिएसए र टिएसए के हुन्छ, एक समान हुन्छ, त्यही भएर यसको 4 पाई आर स्क्वायर हुन्छ। भने 4 नम्बरमा के छ, भल्युम, आयतन, यानि 4/3 पाई आर क्युब। यसमा युज हुने फर्मुलाहरू यतिकै हो। अब हामी यसको आधारमा दुई चारवटा एक्सर्साइजहरू हामी गर्नेछौँ। आजको हाम्रो फर्स्ट क्वेसन छ find the volume of sphere, गोलाको आयतन निकाल्नुहोस् छ। यहाँ स्फियर एउटा दिएको छ जसको डायमिटर व्यास दिएको छ 42 सिएम, 42 सिएम छ। हामी सल्युसन here लेख्नेछौँ। क्वेसनमा हामी हेर्दा डायमिटर 42 सिएम दिएको छ। हामी के निकाल्नु पर्ने हुन्छ, radius R, R is equal to D by 2 हुन्छ। 42 सिएम बाई 2 हामी गऱ्यो भने 21 सिएम भयो। यानि यो रेडियस आधी भाग यसको कति भयो, 21 सिएम। अब हामीले के निकाल्नु पर्नेछ, volume of sphere. Volume of sphere V is equal to what, हामी लेख्नेछौँ नेपाली मिडियम, अर्ध गोलाको आयतन। सूत्रबाट या सूत्र अनुसार by using formula V is equal to 4/3 pi r cube हुन्छ।
4/3 पाईको भ्यालु हुन्छ 22/7 अनि आर को भ्यालु छ 21 cm whole cube. हामी के गर्नेछौँ, मल्टिपल गर्दा 88/21 into 21 cm into 21 cm into 21 cm, या डाइरेक्ट 21 को क्यू गऱ्यो भने 9068 हुन्छ, 9261 हुन्छ, हामी लेख्दा पनि हुन्छ। र यहाँ चाह्यो भने यसले यो काट्न पनि हामी सक्छौँ। र अब हामी के गर्नुपर्नेछ, यो इन्टु यो इन्टु यो इन्टु यो बाई यो गर्यो भने हाम्रो एन्सर हुन्छ 38808 cm cube. हामी यसरी काट्न पनि एउटा सक्छौँ र हाम्रो एन्सर यति हुन्छ। त्यसपछि हामी लेख्नुपर्ने हुन्छ गोलाको आयतन 38 18 8 cm cube answer. Volume of sphere, volume of a sphere is 38808 cm cube. यसै गरी आजको हाम्रो दोस्रो क्वेसन छ, find the total surface area of a sphere whose volume is 1372 pi by 3 cm cube. 1372 pi by 3 cm cube आयतन भएको गोलाको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। यहाँ सम्झिने एउटा कुरा, यहाँ टोटल सर्फेस एरिया सोधेको छ, कहीँ ल्याटरल सर्फेस एरिया पनि कर्भ सर्फेस एरिया पनि सोध्न सक्छ, पुरा सतहको सतह वक्र सतह पनि सोध्न सक्छ। फर्मुला चाहिँ यसको सेम हुन्छ, किन? किनकि यो फिगरको टिएसए र सिएसए सेम एउटै हुन्छ। यसलाई हामी सोल्भ गर्न गइरहेको छौँ। सल्युसन here Nepali मिडियममा समाधान र यहाँ लेख्नुपर्ने हुन्छ। हामी पहिला क्वेसनमा दिए अनुसार हामी यसलाई कन्डिसन हामी सोल्भ गर्नेछौँ। भल्युम अफ स्फेयर दिएको छ है, भल्युम अफ स्फेयर दिएको छ 1372 pi by 3 cm cube. यसलाई हामी नेपालीमा लेख्दा गोलाको आयतन V is equal to 1372 पाई भागा 3 cm cube छ। हामी के गर्नेछौँ, भल्युमलाई सोल्भ गरेर रेडियस are पत्ता लगाउनेछौँ। भल्युमको फर्मुला हुन्छन् 4/3 पाई are cube. यहाँ भल्युम आयतन दिएको छ 1372 pi by 3 cm cube is equal to 4/3 pi r cube. यहाँ हामी एउटा बुझ्नुपर्ने कुरा के छ, पाई छ र यहाँ पाई छ, हामी पाईले पाई काट्न सक्छौँ। र अर्को कुरा, हामी यहाँ तलको 3 र यो 3लाई हामी काट्न सक्छौँ। काट्ने एउटै फेरि हुन्छ कि मल्टिपल फर्ममा हुनु पर्यो। यहाँ यदि प्लस छ कुनै नम्बर त हामी यसलाई फेरि काट्न सक्दैनौँ। यो यहाँको वर्ड is equal टुको यता र is equal टुको उता मल्टिपल फर्ममा नम्बर छ र हुबहु मिलिरहेको छ भने मात्र काट्न सक्छौँ। यदि यहाँ प्लस या माइनस फर्ममा छ भने हामी काट्न सक्दैनौँ। तर अहिले हामी यो 3ले यो 3 काट्नेछौँ। हामीसँग अहिले 1372 cm cube is equal to 4 r cube बाँच्छ। यसलाई हामी यहाँ लेख्नेछौँ और 4 r cube is equal to 1372 cm cube, r cube is equal to 1372 cm cube by यता आएर 4 डिभाइड गर्छ। R cube is equal to यसलाई हामी डिभाइड गर्यो भने 343 cm cube हुन्छ। अब हामी यहाँ क्यू छ, यसलाई पनि हामी क्यू लाउनु पर्ने हुन्छ। त्यसलाई हामी यता थर्ड अन्डर रुट गरेर पनि हामी गर्न सक्छौँ या यसको हामी फ्याक्टर गरौँ। 343लाई हामी 7ले डिभाइड गर्यो भने 49 हुन्छ, 7ले डिभाइड गर्यो भने 7 हुन्छ। Means r cube is equal to 7 cm को होल क्युब। क्युबले क्युब हामी काट्न सक्छौँ। Therefore r is equal to 7 cm। यहाँ हामी हिसाब सोल्भ गर्दाखेरि रेडियस अर्धव्यास हाम्रो आयो। अब हामी यसको एउटा फिगर बनाउनेछौँ यो साइडमा, किनकि हाम्रो सेकेन्ड पार्ट पनि यहाँ छ। हामीलाई पुरा सतह निकाल्नु पर्नेछ, टोटल सर्फेस एरिया निकाल्नु पर्नेछ। हामी के गर्छौँ, यहाँ एउटा स्फियर बनाउनेछौँ जसको रेडियस 7 cm हुन्छ। एगेन हामी लेख्छौँ। अब हामीलाई के चाहियो, total surface area. Total surface area is equal to 4 pi r square. 4 पाईको value 22/7 हुन्छ, आर को भ्यालु 7 cm को होल स्क्वायर भयो। 4 into 22/7 into square छ, यसलाई हामी दुई पटक मल्टिपल गर्छौँ या 49 पनि हामी लेख्न सक्छौँ र यसलाई हामी काट्न सक्छौँ र हामी यसमा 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 मल्टिपल गर्दा हाम्रो एन्सर 616 हाम्रो एन्सर हुन्छ। र हामी तल ल्याङ्ग्वेजमा लेख्न सक्छौँ required total surface area of sphere is 616। हामी नेपाली मिडियममा हामी लेख्न सक्छौँ अत उक्त गोलाको पुरा सतहको क्षेत्रफल 616 cm cube answer. आजको हामी तेस्रो क्वेसन एकदम राम्रो क्वेसन छ। यहाँ क्वेसन के छ, 27 सोलिड आइरन स्फियर। हाम्रो यहाँ हिसाबमा के दिएको छ, 27वटा गोलाहरू छ, धातुहरू छ 27वटा। इच अफ रेडियस, हरेकको रेडियस यहाँ दिएको छ x cm, are melted means पगालेको छ, टु फ्रम the sphere, स्फियरमै बनाएको छ त्यसलाई पगालेर, with radius y cm। Find the ratio of x and y. यहाँ नेपालीमा लेखेको छ 27वटा प्रत्येक एक्स सिएम अर्धव्यास भएको गोलाहरूलाई वाई सिएम अर्धव्यास भएको गोला बनाइयो भने एक्स is to Y पत्ता लगाउनुहोस्। यसलाई म एउटा इक्जाम्पल दिएर सम्झाउँछु। यहाँ क्वेसनले के भन्न खोजेको छ, जस्तै सानो सानो 27वटा धातुहरू छ, मेटलहरू छ, त्यसलाई के गरेको छ, तताएर एउटा ठुलो स्फियर बनाएको छ। त हामीलाई के गर्नुपर्ने छ, सानो धातुहरूको सानो मेटलको रेडियस एक्स छ र ठुलोको के छ वाई छ, त एक्स र वाईको रेसियो पत्ता लगाउनु छ। यसलाई अर्को तरिकाले हामी पनि बुझ्न सक्छौँ। जस्तै रोटी पकाउने बेलामा हाम्रो के हुन्छ कि लोहिया बनाएको हुन्छ, सानो सानो लोहिया बनाएको हुन्छ। त्यस्तो बुझ्नु, एउटा सानो लोहियाको रेडियस यस्तो सानो सानो लोहिया बनाएको हुन्छ, यस्तै 27वटा बनाएको छ, जबकि एउटाको रेडियस अर्धव्यास एक्स छ, अर्धव्यास एक्स छ, एक्स छ रेडियस यसको, त्यस्तै 27वटैकै रेडियस एक्स छ। र अब हामी सोचौँ यो 27वटालाई एक ठाउँमा राख्यो भने त्यो स्योर ठुलो बन्छ, त्यो लोहिया चाहिँ के हुन्छ, ठुलो बन्छ। त भन्दैछ यो एक्स र त्यो ठुलोवाला वाईको रेसियो कति हुन्छ हामीलाई पत्ता लगाउनु पर्नेछ। हामी यो हिसाबलाई सोल्भ गर्न गइरहेको छौँ। सल्युसन here, समाधान यहाँ हामी लेख्नुपर्ने हुन्छ। जस्तै स्फियर छ, सानो स्फियर म बनाउँछु, एउटै बनाउँछु, जसको रेडियस कति छ, एक्स सिएम। हामी यसलाई लेख्नुपर्ने हुन्छ radius of sphere r is equal to x cm।
यसलाई हामी नेपालीमा लेख्नुपर्ने हुन्छ गोलाको अर्धव्यास R is equal to XM। हामी पहिला यो एउटा स्फेयर छ जुन एउटा देखिरहेछ, हामी यसको भल्युम निकाल्नु पर्नेछ। हामी यसको भल्युम निकाल्नु पर्नेछ है। Volume of a sphere is equal to what? गोलाको आयतन V is equal to what? सूत्र अनुसार by using formula yeah from formula पनि लेख्न सक्छौँ। हामी यसको भल्युम निकालौँ। Is equal to कति हुन्छन्? 4/3 pi r cube। 4/3 पाईको भ्यालु नराख्ने, राखेर फाइदा छैन किनकि यहाँ नम्बरमा छैन यसको रेडियस। पाईको पाई लेखौँ, एक्ससिएमको होल क्युब। यतिकै छोडिदिउँ किनकि यसलाई हामी सोल्भ गर्न सक्दैनौँ। यो भयो एउटाको भल्युम, हैन? हामी यसलाई लेख्नु पर्दा volume of one sphere यसलाई लेख्दा 4/3 पाई एक्ससिएमको क्युब भयो। म यसलाई पहिला इङ्ग्लिस मिडियम यहाँ क्लियर गरिदिन्छु, त्यसपछि नेपाली मिडियमको लेख्छु। हामीलाई 27वटा भल्युम चाहियो। भल्युम अफ 27 स्पेयर्स, 27ले हामी के गर्नेछौँ? मल्टिपल गर्नेछौँ। यसलाई हामी यो भयो हाम्रो इङ्ग्लिस मिडियमको लागि। नेपाली मिडियमको स्टुडेन्टले लेख्नुपर्ने हुन्छ एकवटा गोलाको आयतन दिएको छ 4/3 पाई एक्ससिएम क्युब। अब हामी लेख्नुपर्नेछ 27वटा गोलाहरूको आयतन 4/3 27ले मल्टिपल गरिदिउँ, 27 इन्टु 4/3 पाई एक्ससिएम क्युब। र एउटा कुरा अब जान्न जरुरी छ, यसमा दुई भाग छ, त हामी यसलाई भल्युम 1 मानिहालौँ, यसलाई हामी भल्युम 1 मान्ने। त्यसपछि अब हामी सेकेन्ड पार्ट, यो जस्तै एउटा स्फेयर थियो, एउटा गोला थियो, यसलाई पगालेर हामी 27वटाको बनायौँ। अब हामी के गर्नेछौँ, एउटा ठुलो स्फेयर बनाउँछ, गोला बनाउनु छ। फेरि अब हामी के गर्नुपर्छ, 27वटा बनाउनु छ, यानि कि यो पक्कै योभन्दा ठुलो हुन्छ, धेरै ठुलो हुन्छ, जसको रेडियस कति दिएको छ, वाइसिएम। एगेन अब हामी अर्को स्फेयरको कुरा गर्दैछौँ। रेडियस अफ अ स्फेयर, यो पनि स्फेयर नै हो, यो सानो छ, यो ठुलो छ। Are is equal to कति भयो, वाइसिएम अर्ध गोलाको अर्धव्यास R is equal to YCM दिएको छ। हामी यसको पनि आयतन निकाल्नेछौँ।
Volume of a sphere V2 is equal to what? गोलाको आयतन V2 is equal to what? V2 को फर्मुला यहाँ पनि बाई युजिङ फर्मुला सूत्र अनुसार लेख्न सक्छौँ। 4/3 pi r cube, 4/3 पाई को पाई r को सट्टा के छ YCM को क्यू। अब के हामीले यहाँ ध्यान दिनुपर्ने छ, यो भल्युम र यो भल्युम के हुन्छ, इक्वल हुन्छ। V1 is equal to V2, किनकि यो 27वटा मिलेर एउटा यहाँ ठुलो बनेको छ। यसको भ्यालु कति छ, 27 4/3 पाई XCM को whole cube is equal to यसको भल्युम कति छ, 4/3 पाई YCM को होल क्यू छ। जो कट्छ हामी काटिदिनुपर्छ। यहाँ के बाँच्यो, 27 XCM cube is equal to 1, केही छैन 1 बाँच्यो, YCM को होल क्यू गरिदिउँ, XCM को होल क्यू बाई YCM को होल क्यू 1/27। हामी के गरेको छौँ, यो यता डिभाइड गराएको छौँ र यो यता डिभाइड गराएको हामी छौँ। हामी अब यता ठाउँ नभएर म यता मेटाउँछु। हामी के गर्नेछौँ, X cube CM cube by Y cube CM cube हुन्छ। यसलाई हामी के गर्नेछौँ, 1/27 लेख्नेछौँ। CM cube CM cube कट्छ, इन्डिसेस अनुसार घाताङ्क अनुसार क्यूलाई कमन लिने, यो हामी काट्न सक्छौँ। एक्स बाई वाई, यसलाई हामी के गर्छौँ, 1/3 को होल क्यू, किन 27 को फ्याक्टर गर्दा 3ले 9, 3ले अब यो पावर क्यान्सल हुन्छन्। X by Y is equal to 1/3, X is to Y is equal to 1 is to 3। एउटा कुरा अब जान्न के जरुरी छ, यसलाई पनि यो अलिक लङ मेथड भयो, यसलाई हामी सर्टकटले पनि गर्न सक्छौँ। सर्टकट के छ, हामी direct V1 is equal to V2 लेख्न सक्छौँ। स्फियरको भल्युम यो सर्टकट तरिका एउटा सिकाइरहेको छु, 4/3 पाई आर क्यू भयो। यहाँ पनि के हुन्छन्, 4/3 पाई आर क्यू। अब फरक के छ, यहाँ आर को सट्टा एक्स छ, यहाँ आर को सट्टा वाई छ, तर यहाँ के छ, 27वटा मिलेर बनेको छ। हामी के गर्छौँ, यसले यो काट्न सक्छौँ, 27 एक्स क्यू भइदिन्छ, यहाँ 1 वाई क्यू भइदिन्छ। यसपछि हामीले थाहै छ प्रोसेस, हामी यहाँ डिभाइड गर्न सक्छौँ र यसलाई हामी के गर्ने, क्यू कमन लिने, एक्स बाई वाई, अनि यसलाई 3 गरेर हामी सोल्भ गर्दा 1:3 हामी यसरी पनि बनाउन सक्छौँ। र अर्को कुरा हामी एन्सर निकाल्ने, जस्तै 27 छ, 3 को के हुन्छ, यानि कि 1:3 पक्कै एन्सर। 64 छ भने 4 इन्टु 4 इन्टु 4 गऱ्यो भने 1:4 एन्सर हुन्छ। 8 छ भने यहाँ 1:2 एन्सर हुन्छ, किनकि 2 भनेको 8 भनेको 2 इन्टु 2 इन्टु 2 गरेर पनि हामी पत्ता लगाउन सक्छौँ एन्सर। आज यस हिसाबको यति एन्सर।